परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा थप 5वटा नाका खोल्ने सहमति गरिएको बताउनु भएको छ। परराष्ट्र मन्त्री ज्ञवालीले दार्चुलाको तिङ्कर र बझाङको उरही सहित 5वटा थप नाका खुलाउन प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा चीन सरकारसँग समझदारी भएको जानकारी गराउनु भएको हो। बुधबार परराष्ट्र मन्त्रालयको विनियोजन बजेटमाथि सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले चीनको स्वशासित क्षेत्र तिब्बतियन हाइवेलाई प्रयोग गर्दै सामान भित्र्याउने उद्देश्यका साथ थप 5वटा नाका खुलाउने सहमति गरिएको स्पष्ट पार्नुभयो। परराष्ट्र मन्त्री ज्ञवालीले सरकारले चीनसँग जोडिएका नाकालाई बढीभन्दा बढी खुलाउँदै लैजाने नीति लिएको पनि स्मरण गराउनुभयो। उहाँले लिपुलेख सम्बन्धी समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। परराष्ट्र मन्त्री ज्ञवालीले पुराना कूटनीतिज्ञहरूको अनुभवलाई पुस्तकको रूपमा प्रकाशन गर्न आवश्यक व्यवस्था गर्ने योजना पनि अघि सार्नुभयो। मुलुकको कूटनीतिक क्षेत्रलाई सहज ढङ्गले अघि बढाउन कूटनीतिकहरूको अनुभव सहितको पुस्तक उपयोगी हुने मन्त्री ज्ञवालीको भनाइ थियो। यसअघि भिन्न प्रसङ्गमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले राजदूत नियुक्तिलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री ज्ञवालीले योग्यता र क्षमताको आधारमा राजदूतहरूको नियुक्ति गर्ने योजना अघि सार्नुभयो। उहाँले नेपाल भारत बीचको सीमा समस्या समाधान गर्ने कामलाई सरकारले उच्च प्राथमिकता दिएको दावी गर्नुभयो। मन्त्री ज्ञवालीले नेपालको तराईमा हुने डुबान समस्या समाधानका लागि आवश्यक तयारीको कामलाई तीव्रता दिइएको पनि स्पष्ट पार्नुभयो। बुधबार प्रतिनिधि सभामा सांसदहरूले उठाएका परराष्ट्र मामला सम्बन्धी जिज्ञासाहरूको जवाफ दिँदै उहाँले कालापानी, सुस्ता लगायतका क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्न सरकारले स्थलगत सर्वेक्षणको कामलाई अघि बढाएको पनि जानकारी दिनुभयो। मन्त्री ज्ञवालीले नेपालमा रेल सेवा सञ्चालन गर्ने समझदारी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफल भएको दावी गर्नुभयो। उहाँले सरकारले वैदेशिक रोजगारीमा जानेहरूको उचित व्यवस्था गर्न आवश्यक पहल कदमी गर्ने लगायतका काम भइरहेको बताउनुभयो।